हजुर, के अरे होइन, अहिले घरि अब यो जुन चाहिँ गोर्खा एकताको भाइहरू अब यता बिजिपिएममा पसेपछिदेखिलाई चाहिँ एउटा स्टिकर चाहिँ अब सबैजनालाई नै अब प्राइभेट ट्याक्सी सबै गाडीहरूले नै लाउनु, अन्यथा चाहिँ नसम्झिनु भन्ने एउटा भोइस मेसेज छोडेको रहेछ। अन्त त्यो भोइस मेसेज अन्त मलाई पनि सेयर गर्यो कतिजनाले हो। अन्त मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ ती भाइहरू चाहिँ अलिकति इमेच्योरिटी र अलिकति अत्तालेको जस्तो लाग्यो मलाई चाहिँ नि।
हजुर।
कारण अब आज सेन्ट रोबर्ट्सको नानीहरूलाई अब हामीले नर्थ पोइन्ट स्कुलको युनिफर्म लगा भन्नु मिलेन, नर्थ पोइन्टकोलाई सेन्ट रोबर्ट्सको युनिफर्म लगा भन्नु मिलेन, कारण आफ्नो आफ्नो एक एकवटा स्कुलको हुन्छ होइन। त्यसरी नै यता यो ट्रान्सपोर्ट युनियनहरूको पनि त्यही हो नि, आफ्नो आफ्नो एक एकवटा लोगो हुन्छ, आफ्नो आफ्नो सबै कुरा आफै हुन्छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति त्यो चाहिँ अचम्म लाग्यो, कसरी त्यो उनीहरूले भनेको भनेर। अन्त अस्ति त्यो दसैँमा एउटा 500 रुपियाँ भाडा लिएकोमा चाहिँ एउटा भिडियो भयङ्कर भाइरल भयो, त्यो आरटिओकोमा पनि पुग्यो, पुलिसकोमा पनि पुग्यो। लास्टमा सबै सिन्डिकेटहरूले एसोसिएसनहरूले फ्याँका फ्याँक गरे कि त्यो मतलब त्यो हाम्रो होइन, त्यो हाम्रो होइन, लास्टमा झप्काइने हो भनेर भन्यो हो। अन्त यदि आज सबै गाडीहरूले अब गोर्खा एकताको अब लगायो अरे अब त्यो, अनि त्यो गाडीमा कसैले एउटा बदमासी गर्यो भनेदेखिलाई त्यति बेला त दायित्व त अब गोर्खा एकताले लिनु पर्यो हो। अन्त आफ्नै मेम्बरहरू त कतिजना अब रुल कानुनहरू अब त्यो नमान्नेहरू हुन्छ होइन, कतिजना इन्डिसिप्लिन हुन्छ नि आफ्नै मेम्बरहरू, र त कतिजनाले बेसी भाडामा बोकेको हुन्छ, कसैले के गरिरहेको हुन्छ मान्छेलाई, नन मेम्बरलाई चाहिँ उनीहरूले कसरी एक्सन लिने हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु यहाँ चाहिँ भाइहरूको अलिकति इमेच्योरिटी र अत्तालेको जस्तो क्या, बात मेजोरिटी देखाउनुलाई पो अब त्यो गरे, त्यो उनीहरूलाई चाहिँ आफूहरू झुकिनु मात्रै हो। कारण अब कुनै पनि पार्टीको अब कुनै एउटा पार्टी मिटिङ छ भनेदेखिलाई त्यो पार्टीको झन्डा बाटोमा, दोकानहरू, घरहरूमा जङ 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 त्यो के अरे हाजिरामा दिएको केटाले लाउँदै लाउँदै आउँछ हो। तर त्यसमा त आफैहरू झुकिनु हो नि त, कारण त्यो घरहरू त सबै त्यो झन्डाको पछाडि कुद्ने त हुँदैन नि त होइन। त्यस्तै नै सबैजनालाई जबरजस्ती स्टिकर लाएर त केही फाइदा त छैन हो। अन्त सबैजना जोसुकै जुनसुकै युनियनमा होस्, सबैजनाको टार्गेट त एउटा हो कि for the benefit of members होइन, आफ्नो सोसाइटीको लागि होस् भन्ने त हो। त्यसले गर्दाखेरि उनीहरूले आफ्नै पाराले राम्ररी काम गरोस्। यता अरू एसटिसिसीहरू जतिवटा छ यो ट्रान्सपोर्ट अब एसोसिएसनहरू सबैले आफ्नो आफ्नो पाराले राम्ररी काम गरोस् होइन, सबैको मुद्दाहरू चाहिँ छिरोस् न भइगयो नि। तर त्यो कसैलाई केही जबरजस्ती गराउनु त्यस्तो चाहिँ अलिकति मलाई चाहिँ राम्रो लागेन क्या त भाइ, त्यति नै हो।
अच्छा, तपाईँ के हुनुहुन्छ यता टुरिस्ट एसोसिएसनको?
होइन, म त वास्तवमा त ऊ हो, अब यो दार्जिलिङ एसोसिएसन अफ ट्राभल एजेन्सीको जेनरल सेक्रेटरी हो। अनि अब म हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको चाहिँ प्रेसिडेन्ट थिएँ हो। अनि जब एसटिसिसी चाहिँ अब यो एकदमै नन पोलिटिकल भयो, त्यहाँबाट मैले यो हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको मेम्बर्सहरूलाई चाहिँ अन्त मैले मेरो प्रेसिडेन्सी सेक्रिफाइस गरिदिएँ मैले हो। कारण थुप्रो अब मैले पनि हाम्रो एउटा एसोसिएसनले पनि त्यही कुरो लिएर एसपीकोमा जानु, डिएमकोमा जानु, आरटिओकोमा जानु, अरूहरू पनि त्यही लिएर जानु त त्यो थुप्रो पनि मजा आउँदैन। त्यसले गर्दा म चाहिँ मर्ज गराइदिएँ हो। म चाहिँ अब सेक्रिफाइस गरेकै आफू आफ्नो प्रेसिडेन्सी पनि, अनिदेखि सबैलाई हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनको लागि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीमै तिमीहरू पनि मर्ज हो भने सबैलाई त्यसो गरिदिएँ मैले चाहिँ हो। अन्त कारण चाहिँ एकदमै नन पोलिटिकल, पासाङ शेर्पाहरूले जब यो लिएर गयो एसटिसिसी, त्यहाँबाट चाहिँ अब नन पोलिटिकल भएको छ र अब नन पोलिटिकलमा चाहिँ एउटा राम्रो हुन्छ, त्यही हो। अनि म चाहिँ अहिले चाहिँ यो डाटाको जेनरल सेक्रेटरी हो म चाहिँ।